हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
होटल धादिङ भीम एन्ड रोदी घरमा म गाउने बजाउने सबै काम गर्थेँ म। अहिले पछिल्लो समयमा अलि त्यहाँ पनि हेर्न भ्याएको छैन, म त्यहाँ काम गर्थेँ। त्यहाँ त्यही हो, अब टिप्सहरू यताउति गर्दाखेरि महिनाको त्यही हो 10-12 हजार हुन्थ्यो। अब रेडियो र यता दोहोरी गर्दाखेरि त्यही हो 15-20 हजार हुन्थ्यो। अब अहिले पछिल्लो समयमा मान्छेहरू हेर्ने दृष्टिकोण के छ भने 15-20 हजार त रुममा खाना यताउति रुम भाडा तिर्दा यताउति नै ठिक्क हुन्छ भन्ने पनि छ। अब त्यो आफूसँग जति छ त्यतिले नै म्यानेज हुँदो रहेछ कि।
तपाईँकै तर्फबाट, तपाईँकै च्यानलबाट चाहिँ यो सहयोग प्रदान गरिदिनुहोस् भनेर फोन गर्नुभएको थियो। तपाईँको विश्वासलाई हामीले मनदेखि सम्मान गरेर यो सहयोग दिएको छौँ। हजुरलाई यो सहयोग रकम लिइदिनु होला।
धन्यवाद छ मिना दिदीलाई, जहाँ इराकमा हुनुहुन्छ होइन, इराकदेखि सहयोग गर्नुभएको छ, मुरी मुरी धन्यवाद छ।
दुःखको खबर, अमृत सापकोटा जापानको लागि जाने भन्ने जुन चाहिँ समाचारहरू आएको थियो, त्यो समाचार यो समयका लागि रोकिएको छ। अर्थात् उहाँ जापानको लागि यो समय क्यान्सल भएको छ।
अमृत दुःख देखाउँदै फेरि मिडियामा आयो होइन, उसले सहयोग माग्ने त्यो म कदापि मैले त्यो सोचेको छैन, त्यो म कदापि त्यस्तो पनि म सम्झिन्न र भन्न पनि चाहन्न। म त्यो गर्थेँ भने सुरुकै दिनमा गर्थेँ होला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज म अमृत सापकोटासँग केही कुराकानी गर्दैछु। धेरै साथीहरूले अमृत सापकोटासँग मात्र कति कुराकानी गर्यो भन्ने गुनासो पनि रहला, तर केही विशेष रहँदाखेरि उहाँसँग कुराकानी गर्दाको मजा आउँछ। र आज उहाँलाई केही सहयोग रकमहरू आइराख्दाखेरि सहयोग रकम हस्तान्तरण गर्ने यो मेरो प्रयास पनि हो। यति बेला उहाँलाई सहयोग रकम आउने क्रम प्रशस्तै बढेको छ। उहाँले गरेको गतिविधिसँग, उहाँको पारिवारिक जीवनसँग जोडिएर धेरै दर्शकहरू नजिक भइसकेपछि उहाँको दुःख र सङ्घर्षलाई अझ सरलतामा ढाल्नका लागि सहयोग रकमहरू आउने क्रम जारी छ। मलाई इराकबाट मिना दिदीले पठाउनु भएको रु 40,000, त्यसै गरी अमेरिकाबाट राजन छेत्री दाइले पठाउनु भएको 50,000 रुपियाँ छ र यहाँ अहिले चाहिँ मसँग तत्काल 40,000 रुपियाँ उहाँलाई हस्तान्तरण गर्दैछु। यसपछिको कुराकानीमा म बाँकी 50,000 रुपियाँ आज यो अन्तर्वार्तामा निकालेको छैन, आउँदाखेरि अर्को आगामी अन्तर्वार्तामा उहाँलाई उक्त रकम पनि हस्तान्तरण गर्नेछु भने उनी धेरै नेपालीहरूबाट उहाँलाई सहयोग रकम आउने क्रम छ। उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपबाट पनि सहयोग आइराखेको छ। योभन्दा अगाडि पनि सहयोग गर्नुभएको छ। सहयोग किन अमृतलाई भन्ने पनि प्रसङ्ग उठ्ला, यो पनि अन्तर्वार्ता अन्तिम समय हेरेपछि थाहा हुनेछ किन अमृतजीलाई सहयोग गर्दा ठिक हुन्छ, के का लागि भन्ने कुराहरू पनि, र के छ सहयोग गर्ने माध्यमहरू भन्ने तपाईँहरूको प्रश्न रहन्छ भने म अमृत सापकोटाको नम्बर तल स्क्रिनमा राखिदिनेछु। त्यसपछि तपाईँले अमृत सापकोटालाई सिधै सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ भने लालीगुराँस.कमको ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले फेरि चाहिँ चिया छानेको भाग 2 पनि निकाल्ने प्रयास गर्दै हुनुहुन्छ। उक्त गीतका लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। र दुःखको खबर, अमृत सापकोटा जापानको लागि जाने भन्ने जुन चाहिँ समाचारहरू आएको थियो, त्यो समाचार यो समयका लागि रोकिएको छ। अर्थात् उहाँ जापानको लागि यो समय क्यान्सल भएको छ। आशा गरौँ छिट्टै नै उहाँको फेरि भिसा लाग्नेछ भन्दै हामी उहाँसँग गरिएको यो कुराकानी र उहाँलाई दिएको यो सहयोग रकमसँग जोडिएर यो विशेष भिडियो प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई पनि सहयोग गर्न मन लाग्छ भने अमृतजीलाई सहयोग गर्नुहोला भन्दै लाग्छौँ भिडियोतर्फ। स्वागत छ अमृतजी।
धन्यवाद छ। यतिखेर लालीगुराँस.कम हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी जो जति हुनुहुन्छ, यो चिसो चिसो मौसम छ, ख्याल गर्नुहोला। सबैलाई साङ्गीतिक अभिवादन छ, नमस्कार छ।
अमृतजीको पछिल्लो अन्तर्वार्ताहरू धेरै दर्शकहरूले मन पराइरहँदा आज म एउटा अलिकति सरप्राइज तपाईँलाई प्रस्तुत गर्दैछु। हुन त यो सुरुवातको केही हाइलाइट्स हेरेर टाइटललाई आधार मानेर पनि दर्शकले थाहा पाइसक्नुभयो के हुँदैछ भनेर, र प्रायः कमल सरगमले अमृतसँग कुराकानी गर्दा केही न केही नयाँ कुराहरू प्रस्तुत गर्छ भन्ने पनि थाहा पाउँछ। हामी अलिकति तपाईँको जीवन स्तरसँग केन्द्रित रहन्छौँ होइन, तपाईँलाई पनि अब व्यक्तिगत रूपमा सहयोग आउन थालेको रहेछ। कतिपयले तपाईँको अन्तर्वार्ता हेरिसकेपछि उहाँको स्थिति अलिकति मलाई मन दुख्दो खालको स्थिति लाग्यो, उहाँलाई अझै केही सहयोग चाहिँ गर्नुपर्ने हो व्यक्तिगत रूपबाट भन्ने खालका व्यक्तिहरू पनि धेरै हुनुहुँदो रहेछ। म आज जुन सहयोग गर्दैछु त्योभन्दा अगाडि थोरै पारिवारिक कुराहरूलाई अलिकति मध्यनजर गरौँ न। तपाईँले वास्तवमा आफ्ना पारिवारिक कुराहरू खुलाउनु नचाहनु भएको कारण?
यस्तो छ, अब मैले मिडियाहरूसँग म एकदम धेरै नजिक छु। पछिल्लो समयमा अत्यन्तै माया गर्नुभएको छ।
नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी देशमा रहेर विदेशको जुन कुनामा रहेर पनि धेरै माया गर्नुभएको छ, त्यसमा म अत्यन्तै खुसी छु। उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। र मैले चाहिँ आफ्नो दुःख बाहिर नपोखिराखेको चाहिँ पक्कै पनि हो। बोल्दै गर्दाखेरि बरु म एउटा सानो जागिर गरेर जुन जागिर गरेको थिएँ, अहिले पछिल्लो समयमा त्यो जागिरबाट पनि अलिकति टाढा भएको छु होइन। त्यो हिसाबले गर्दाखेरि मसँग हुँदाखेरि 2-5 हजार बरु म अरूलाई सहयोग गर्ने मान्छे भयो भने सहयोग गर्ने मान्छे, त्यो हिसाबले गर्दा म आफू चाहिँ म यस्तो हो, मसँग यो छैन, यस्तो भयो उस्तो भयो भनेर मैले भनेको छैन र त्यो दुःख मैले देखाएको थिइनँ र देखाएको छैन अहिलेसम्म। त्यो
त्यो कारणले तपाईँले अहिले आफूलाई वास्तवमा यो अवस्थामा छु भन्ने प्रस्तुत गर्नुभएको छैन र पनि तपाईँलाई सहयोग त आइरहेछ नि होइन?
पक्कै पनि सहयोग आइराखेको छ,
योभन्दा अगाडि तपाईँलाई सहयोग आएको थियो?
सहयोग आएको छ। मैले सबैभन्दा पहिला चाहिँ तिमीलाई सम्मान स्वरूप भनेर इन्द्रेणी कार्यक्रममा आदरणीय कृष्ण कणेल दाईले सुरुमा 5000 दिनुभएको थियो। त्यस लगत्तै उहाँले अप्रत्यक्ष रूपमा हामी चितवनको चेपाङ बस्तीमा गएर आउँदाखेरि त्यो बेलामा मलाई 5000 दिनुभएको छ। र सँगै अस्ति पनि एउटा कार्यक्रममा इन्द्रेणी कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट भाइलाई भनेर 10,000 दिनुभएको छ। करिब 20,000 मलाई इन्द्रेणीबाट आएको छ। र त्यो सँगै मलाई व्यक्तिगत फोन गरेर दाईको लागि सहयोग भनेर आएको छन्, त्यो मिडियामा नआएको मात्रै हो, त्यो डिटेल मसँग छ। र एक दिन एउटा सानो कार्यक्रम जस्तो राखेर त्यो डिटेल देखाउँला भन्ने मैले सोचिराखेको छु। जस्तै राजु घले दाई हुनुहुन्छ हङकङबाट 10,000 पठाउनु भएको थियो, लगायत हाम्रो दिपेन्द्र सर पनि हुनुहुन्छ। त्यहाँ मैले लिस्टमा लेखेको छु, धेरै नामहरू छन्, के नाम छुटेको होला मैले भन्दाखेरि त्यहाँ त्यो सँगै कमला बहिनीलाई पनि त्यहाँ सहयोग आएको छ, त्यो पनि दिनु बाँकी छ। मैले कुरा गरेको थिएँ अङ्कलसँग, ठिक छ तिमीसँग हुनु र मसँग हुनु केही भएन, त्यहीँ रहोस् अहिले, पछि हामी ल्याउँला भन्नुभएको थियो। त्यो चाहिँ हामी एउटा के हुन्छ भने बाहिर बसिसकेपछि उहाँहरूलाई पनि एउटा उहाँहरूको नामसँगै हामीले चाहिँ केही मिडियाहरूसँग सम्बन्धित रहेर त्यो पैसा हस्तान्तरण गऱ्यो भने राम्रो कुरो हो भनेर त्यो बाँकी छन्। र त्योसँगै त्यसपछि चाहिँ अब अलिअलि स्टेज कार्यक्रमहरूतिर अलिअलि व्यस्त भइयो, त्यो कारणले गर्दा अहिले पछिल्लो समयमा त्यति छैन। तर धेरैले माया गर्नुहुन्छ अनि अत्यन्तै जे होस् चिन्ता व्यक्त गर्नुहुन्छ मेरो विषयमा, त्यही नै खुसी लाग्छ। मेरो माया भनौँ, मेरो त्यो कमाइ भनौँ, जे भनौँ, त्यही माया नै हो मेरो लागि चाहिँ।
ओके, तपाईँले यो भनिरहँदा मैले एउटा एकदमै तपाईँलाई माया गर्ने र लालीगुराँस.कम अलिक बढी तपाईँ फलोमा रहनु भएको हिसाबले पनि होला सम्भवतः मलाई मिना मगर दिदीले इराकबाट चाहिँ अमृत भाइको स्थितिलाई मैले अलिकति केही भए पनि साम्य बनाऊँ, उहाँको पारिवारिक अवस्थासँग म अलिकति नजिक रहौँ, उहाँ साङ्गीतिक यात्रामा जोडिँदै हुनुहुन्छ, गीत गर्न होस् या उहाँको परिवार चलाउन होस्, किनभने सधैँ स्टेजमा व्यस्त हुने कलाकार हुन सकेका छैनन् अमृत, केही कारणवश उनलाई चाहिँ अलिकति सपोर्ट होस् भनेर चाहिँ म केही पैसा पठाउँछु भनेर यति बेला मलाई चाहिँ मेरो हातमा चाहिँ उहाँले रु 40,000 चाहिँ तपाईँको लागि चाहिँ यो सहयोग स्वरूप पठाउनु भएको छ। तपाईँले यो सहयोगलाई कुन रूपमा लिनुहुन्छ र थोरै बताउनुहोस्। सायद सम्भवतः तपाईँको लागि अलिकति अहिले पछिल्लो समय अलिकति धेरै माया बढिरहँदा यो खालको सहयोग आउनु भनेको उत्साहको त्यो एउटा बाटो खुला भएको पनि हो जस्तो लाग्छ, के भन्नुहुन्छ?
सर्वप्रथम मिना दिदीलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। मिना दिदी मात्रै नभएर मलाई अहिलेसम्म जतिले सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हुन त सहयोग धेरै थोरै जति गरे पनि सहयोग सहयोग नै हो होइन, हामीले सबै सहयोगलाई उत्तिकै सम्मान गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि मिना दिदीले जुन सहयोग गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु मैले। र सँगै अब कृष्ण दाईलाई मैले अघि नै नाम लिएँ र अरू लिस्टमा पनि बाँकी छन्, त्यो पनि म पछि पक्कै पनि म भन्नेछु होइन, मैले जति सम्झेँ त्यो भने अहिले। सबैलाई मुरी मुरी धन्यवाद छ। र अब पछिल्लो समयमा के छ भने अब हामी कार्यक्रममा हिँडिराख्दा जब बहिनी कमलासँग म जोडिएसँगै धेरैले माया गर्नुभएको छ, त्यसमा अत्यन्तै खुसी लागेको छ र सँगै सहयोग पनि गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद अनि खुसी छु। अब थोरै ब्याकग्राउन्ड मेरो पारिवारिक अवस्था भन्नुपर्दा एउटा किसानीमा हुर्कियौँ। जब किसानमा जब हाम्रो बुवा मम्मी अहिले पनि किसानी हुनुहुन्छ होइन, किसानीमा हुर्केर दुःख सुख गरेर पढियो र त्योसँगै अहिले पनि अब त्यति धेरै होइन त्यो भन्ने छैन। रेडियोमा काम गर्छु, सबैलाई थाहा छ रेडियो धादिङ 106 मेगाहर्ज। त्यहाँ मैले काम गर्दाखेरि विगत सुरुमा 6000देखि काम गर्न सुरु गरेँ, अहिले पनि धेरै छैन, मेरो 12,000 छ त्यहाँ।
होइन, 12,000 छ। त्यो सँगै होटल धादिङ भ्यू एन्ड रोदी घरमा म गाउने बजाउने सबै काम गर्थेँ म। अहिले पछिल्लो समयमा अलि त्यहाँ पनि हेर्न भ्याएको छैन, म त्यहाँ काम गर्थेँ। त्यहाँ त्यही हो, अब टिप्सहरू यताउति गर्दाखेरि महिनाको त्यही हो 10-12 हजार हुन्थ्यो। अब रेडियो र यता दोहोरी गर्दाखेरि त्यही हो 15-20 हजार हुन्थ्यो। अब अहिले पछिल्लो समयमा मान्छेहरू हेर्ने दृष्टिकोण के छ भने 15-20 हजार त रुममा खाना यताउति रुम भाडा तिर्दा यताउति नै ठिक्क हुन्छ भन्ने पनि छ। अब त्यो आफूसँग जति छ त्यतिले नै म्यानेज हुँदो रहेछ क्या। हामी महिनाको 1 लाख कमायौँ, 2 लाख कमायौँ भने पनि हाम्रोसँग खर्च त्यही नै हुँदो रहेछ। थोरै भयो भने थोरै, आफूसँग थोरै छ भने खर्च पनि थोरै हुँदो रहेछ, धेरै भयो भने खर्च पनि धेरै हुने रहेछ। त्यो हिसाबले अब त्यति धेरै कमाउने त्यो धेरै ऊ पनि होइन र सुरुदेखि नै साङ्गीतिक यात्रामा लागिराखेको र लोकगीत सङ्गीतलाई बाट टाढा रहन नसकेको हिसाबले सङ्घर्ष गरिराखेको हो। त्यही भएर पनि अब मलाई सहयोग गर्नुपर्छ भनेर म मिडियामा नआएको कारण चाहिँ आफ्नो दुःख नदेखाउने त्यो भएको हो। म सङ्घर्ष गर्छु, दुःख गर्छु, चाहे भारी बोकेर होस्, चाहे गिटी कुटेर होस्, जे गर्नु परोस् त्यो हिजोको दिनमा पनि गरेको, आज पनि म गर्न तयार छु र गर्छु पनि। त्यो भएर दुःख नदेखाएको र कति आमा बुबा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, विशेष गरी देश बाहिर रहेर र देशभित्र रहेर पनि मैले नभन्दा पनि मेरो त्यो मनको भाव कसैले के हुन्छ भने त्यो मनले भित्रबाट नभने पनि बाहिरबाट जे मुखले बोलिराखेको छ नि, तर त्यो नभएर भित्रको भाव अर्कै झल्केको महसुस पनि गरेको हुनसक्छ होइन। त्यो भएर पनि सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु म।
यो सहयोगसँग अलि अझै केन्द्रित रहौँ। जस्तो कतिपयले एउटा सान्त्वनाको लागि पनि सहयोग गर्नुभयो होला। मिनाजीले चाहिँ एउटा सन्देश पनि पठाउनु भएको थियो, अमृत भाइ एक खालको कलाकार जसको आवाजसँग मात्र होइन उहाँको चाहिँ जीवनसँग म पढ्ने कोसिस गर्छु। उहाँले बोलेका हरेक शब्दले मेरो मन छुन्छ, उहाँले गरेका हरेक गतिविधिले मेरो एउटा आफ्नो आत्मविश्वाससँगै आफ्नो प्यारो भाइ पाए जस्तो महसुस हुन्छ। उनले बोलेका कुराहरूले चाहिँ हामीले एउटा सच्चा नागरिकको त्यो दर्जा चाहिँ दिनुपर्छ त्यो अमृतलाई। अझ अमृत यो स्थितिमा छ, अमृतले एउटा सहजतामा कसरी पुग्न सक्छ त्यो स्थिति बनाउनुपर्छ। उहाँले एउटा के पनि भन्नुभएको थियो भने, मैले यो मेसेजहरू पढिरहेको छु यो बेला, उहाँले यो जस्तो अमृत भाइको चाहिँ अवस्था नाजुक छ त्यो कसैले थाहा पाएन, हुनेलाई सहयोग मात्र भइराख्यो, नहुनेलाई कसैले हेरेन, ओझेलमा परेको व्यक्तिलाई पनि हेर्नुपर्छ, किन हेरेन अमृतलाई, अमृत स्टेजमा पनि जान नपाउने, त्यति धेरै प्रस्तुत हुन नपाउने, हामीले स्टेजमा अमृतको कार्यक्रमै देख्न नपाउने, त्यति धेरै आयोजकहरूले पनि त्यति धेरै चासो नलिदिने, अब परिवारले पनि त्यति धेरै ध्यान नदिएको हो कि कमलाको परिवारले। हामी चाहिँ म व्यक्तिगत तर्फबाट अमृतलाई सहयोग गरेँ भने केही मात्र भए पनि अमृतको त्यो दुखेको घाउमा मलम लाग्छ भन्ने मात्र बाटो हो भनेर उहाँले लेख्नु भएको छ। के भन्नुहुन्छ?
अब यस्तो छ, अब स्टेजको कार्यक्रमहरूमा थोरै थोरै हिँडेको छु होइन। त्यो हिसाबले गर्दाखेरि अब केही कार्यक्रमहरूमा जाँदाखेरि अब आफूले सोचे जतिको, आफूले भने जतिको पनि पाएको छु। त्यही भएर पनि अब म के भन्न चाहन्छु भने अब सहयोग कस्तो हुन्छ भने आफ्नो इच्छा हो कसलाई सहयोग गर्ने नगर्ने, त्यो सँगै अब आफूले गर्ने नगर्ने भने आफ्नो ठाउँको कुरा रहन्छ। कोही मान्छेले धनी मान्छेलाई मैले दिन्छु भन्नु पनि पायो, गरिबलाई मात्र दिन्छु भन्नु पनि पायो, उसको व्यक्तिगतको कुरा हो। अब हामीले त यसलाई किन दिइस्, उसलाई किन दिनस्, यसलाई किन दिएको, उसलाई किन नदिएको भन्ने त्यो कुरो पनि आउँदैन, भन्न पनि नमिल्ने कुरो हो र भन्न पनि मिल्दैन। त्यो भएर अब मैले पनि अब कति ठाउँमा मलाई पनि मन लाग्ला, मसँग खल्ती नहुँदाखेरि 2-5 हजार मलाई पनि सहयोग गर्न मन लाग्ला, तर भएर सहयोग गरे हो कि नभएर सहयोग गरे त्यो मलाई थाहा हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब कसलाई सहयोग गर्यो कसलाई सहयोग गरेन भन्नेतर्फ भन्दा पनि आफ्नो मर्जी हो, कसलाई गर्नु मन लाग्छ, कसलाई दिन मन लाग्छ होइन। त्यो सबैको मन एउटै हुँदैन, हरेक मान्छेको मन फरक हुन्छ होइन, विचार फरक हुन्छ। मलाई मन परेको मान्छे तपाईँलाई मन नपर्न सक्छ, तपाईँलाई मन नपरेको मान्छे मलाई मन पर्न सक्छ, हामी दुवैलाई मन पर्न पनि सक्छ। त्यो भएको कारणले गर्दा त्यो कसलाई दियो कसलाई नदियो भन्नेतर्फ म जाँदिनँ। त्यो हिसाबले अब मैले भने अब त अहिले त रेडियो पनि मैले छोडिसकेको छु, दोहोरीमा पनि छैन। अब लाग्छ। अब स्टेजतिरै कार्यक्रमतिरै अलिअलि व्यस्त भइयो भनेदेखि जीवन गुजारा गर्ने बाटो त्यही नै होला। यदि त्यो भएन भनेदेखि एउटा केही न विकल्प निस्केला। अब हिजो
तपाईँले रेडियो छोडिसक्नुभयो,
रेडियो आधिकारिक रूपमा छोडेको छैन, तर करिब करिब एक महिना भयो रेडियोमा म राम्रोसँग जोइन हुन पाएको छैन। अब त्यहाँ एकचोटि सल्लाह गरेर अब रेडियोमा चाहिँ अब सकेसम्म जोइन गर्छु नै, त्यो सम्भावना भएन भनेदेखि अब हिजो पनि एउटा लोकगीतमाबाटै म रेडियोमा जोइन भएँ, किनकि लोकगीत भनेको मेरो पहिलो प्राथमिकता हो। त्यसपछिको रेडियोले मलाई यहाँसम्म ल्याउनु फेरि ठुलो भूमिका रेडियोको छ। राजाराम शर्मा हुनुहुन्छ सर, उहाँले नै कमला बहिनीसँग भेट गराउनु एउटा ठुलो मौका उहाँले पनि दिनुभएको। उहाँलाई फोन आएको थियो, फोन आउने बित्तिकै त्यहाँ जानुपर्छ बाबु तिमी, अब हामीलाई यो विषयमा थाहा छैन होइन, तिमी पहिलेदेखि लोकगीततिर अब दोहोरीमा पनि काम गरेको, बजाउन गाउन सबै आउँछ, त्यो भएर त्यहाँ जानुपर्छ भन्नुभयो र उहाँले त्यो एउटा मार्गनिर्देशन उहाँले पनि देखाउनु भएको हो। र यो सँगै सपोर्ट मलाई होटल धादिङ रोधी घरबाट पनि छ। दोहोरी गाउन म त्यहाँबाट सिकेको हो, बजाउन मैले त्यहाँबाट सिकेको हो। सुरु
कतिको गाह्रो थियो अमृतजी त्यो बजाउँदाको त्यो समय सम्झिनुहोस् न, आफै गाउने आफै बजाउने, त्यो विगत अलिकति मजा पनि आउँछ, अलिकति पीडादायी विगत पनि हो।
यस्तो पीडा एकदम। मैले यतिखेर रमेश राज भट्टराई दाईलाई सम्झिन चाहन्छु। जब होटल धादिङ भ्यू वैशाख 6 गते ओपनिङ भयो होइन, आज करिब 6-7 वर्ष भयो। त्यो दिनमा सुरुको दिनमा हामी तल बसेर, हामी दाईहरू माथि बसेर रमाइराख्नु भएको थियो। यहाँबाट ओपनिङ दिनमा जानुभएको थियो, अमर बिरै गुरुङ बुबा हुनुहुन्छ, उहाँ जानुभएको थियो, लगायत धेरै कलाकार जानुभएको थियो। हामी तल बसेर हेऱ्यौँ पहिलो ओपनिङ दिनमा, अनि फर्क्यौँ। भोलिपल्टबाट हामी बिस्तारै हामी पनि स्टेजमा जान थाल्यौँ होइन। जान थालेपछि सुरुमा मलाई न गाउन आउँथ्यो न बजाउन आउँथ्यो, सिक्ने रहर थियो। त्यो सँगै मैले सुरुमा म मादल, सानो एउटा मादल थियो, अरू अरू यस आदरणीय कलाकारहरूले बजाउनुहुन्थ्यो र मैले चाहिँ पछाडि बसेर मादल सिक्थेँ। अनि सिकेपछि उहाँहरू सधैँ काठमाडौँ के अरे धादिङ बस्न सक्नु भएन, काठमाडौँ आउनुभयो। त्यसपछि सबै जिम्मेवारी मलाई आयो, बजाउनु पऱ्यो। जब साँझ पर्दै आउँथ्यो मलाई एकदम पीडा हुन्थ्यो कि मैले राम्रोसँग सिकेको छैन, गेस्टले राम्रो बजाउन सकेन भनेदेखि के भन्ला, साहुले के भन्ला होइन। एकदम जब साँझ परेर आउँछु अनि एकदम सुरु सुरुमा त मैले लगभग 4-5 महिना त मैले तलब पनि लिइनँ र मैले त्यहाँ परेको टिप्स पनि मैले आधी लिन्थेँ, कोही बेलामा त्यही पनि पाइन्थेन। त्यसरी दुःख गऱ्यो। अनि पछि दोहोरी गाउन पनि सँगै सिकियो, बजाउन गाउन बिस्तारै त्यहाँबाट सिक्यो। त्यही माध्यम पनि हो। त्यसैले गर्दा पनि आज अलिकता सबैले मैले गाउने कसरी बजाउने कसरी भन्ने कुरो कमला बहिनीसँगै जोडिँदाखेरि पनि कति ठाउँमा चाहिँ म आफैले गाउँदै आफैले मादल पनि बजाएको छु।
मेरै एउटा दोहोरी, पहिलो दोहोरी सम्भवतः लालीगुराँसमा तपाईँ जसरी जोइन हुनुभएको थियो त्यसमा पनि तपाईँले त्यही गर्नुभएको थियो।
म त्यो गर्ने सोच त थिएन, अब बजाउने मान्छे नभएपछि अब बजाउनु पऱ्यो भनेर त्यसरी नै गरेको छु। त्यो आफ्नो आफ्नो कला हो, तर दुःख र सङ्घर्ष आफ्नो ठाउँमा छ। त्यो हिसाबले मलाई दुःख दुःख जस्तो लाग्दैन होइन। र म फेरि यसो भनिराख्दाखेरि हो अमृत दुःख देखाउँदै फेरि मिडियामा आयो होइन, उसले सहयोग माग्ने त्यो म कदापि मैले त्यो सोचेको छैन। त्यो म कदापि त्यस्तो पनि म सम्झिन्न र भन्न पनि चाहन्न। म त्यो गर्थेँ भने सुरुकै दिनमा गर्थेँ होला, पहिल्यै गर्थेँ होला, त्यो मैले भन्न चाहेन। कसै मनकारी एउटा एकदम होइन मनदेखि नै कसैले सहयोग गर्नुहुन्छ भने त्यो धन्यवाद दिइराख्दाखेरि, मेरो मनको कुराहरू पोखिराख्दाखेरि पक्कै पनि तपाईँले नराम्रो सोच्नुहुन्न, त्यो चाहिँ मलाई लाग्छ। त्यो नसोच्नु होला। मैले त्यो हात जोडेर मैले पक्कै पनि त्यो म कहिले गर्दिनँ र मनदेखि सहयोग गर्नुहुनेलाई म धन्यवाद दिन चाहन्छु, त्यति मात्रै कुरो
त्यही हो। तपाईँले भएको दुईवटा जागिर पनि अहिले लगभग लगभग छोड्नुभयो होइन।
हो।
तपाईँ जुन रूपमा जुन पेसागत रूपमा जोइन हुनुभयो, सँगै स्टेजमा पनि प्रशस्तै रूपमा तपाईँले समय पाउनु भएको छैन, यो दुःखको कुरा होइन। होला यो आयोजकहरूको केही कमी कमजोरी देख्न सक्छौँ, कतिपयले पारिवारिक रूपमा कमलाजीको परिवारलाई दोष पनि दिनुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूको के छ मिसअन्डरस्ट्यान्डिङ त्यो मिल्ला, त्यो आशा गरौँ। यसपछि तपाईँहरूको फेरि अन्तर्वार्ता हामीले चाहिँ के खोजेका छौँ भने तपाईँ कमलाजी, उहाँको बुबा र मम्मी, ताकि तपाईँहरू सँगै बसेर होइन उहाँलाई अब हामी लाने स्टेजमा लान्छौँ भन्ने तरिकाले आउन सक्छ। मलाई पनि प्रत्यक्ष धेरै फोनहरू आउँछ। यो फोन आउँदाखेरि पनि अमृतजी कमलाजी सँगै पारेर चाहिँ एउटा कार्यक्रम मिलाइदिनु भनेर फोन आउँछ। मैले त्यो अनुसार चाहिँ फोन उहाँको बुबा समक्ष पुऱ्याइदिन्छु, तर बुबाले खोइ कसरी कुरा मिलाउनुहुन्छ मलाई चाहिँ थाहा हुन्न होइन। तपाईँहरूको त्यो कम्युनिकेसनलाई चाहिँ अलिकति यो आफैले मिलायो भने सहज हुन्थ्यो कि?
यस्तो छ, अब स्टेज कार्यक्रमको कुरा गर्दाखेरि नानीको पढाइ छ होइन, त्यो सँगै अब शुक्रबार र शनिबार मात्रै, शुक्रबार पनि पढाइ सकेर अनि कार्यक्रममा जाने अनि शनिबार जाने। अब त्यो भनेको महिनामा करिब शनिबार मात्रै हिँड्यो भने 4वटा कार्यक्रम हो होइन, महिनामा पर्ने 4वटा करिब शनिबार पर्छ। शुक्रबार पनि मिलाउन सक्यो भने 8वटा हो।
कार्यक्रम पर्ने। अब अरू बेलामा त्यस्तै पऱ्यो भने मात्रै हो। त्यो हिसाबले गर्दाखेरि थोरै कार्यक्रम देखिनु कारण चाहिँ त्यो पनि हो एउटा होइन। अब त्यो कार्यक्रमहरूमा कतै कतै अब सँगै अब म त मेरो ठाउँबाट चाहिँ अब अरूको सोचाइ के हुन्छ भने कमला बहिनी र कमला के अरे अमृत सँगै हिँड्नुहुन्छ, त्यही भएर पनि उहाँहरूसँगै हुनुहुन्छ, शुक्रबार र शनिबार मात्रै बोलाउने भन्ने उहाँहरूको त्यो पनि होला। त्यो नभएर म चाहिँ अब के भइरहेछ भने अब बहिनी पढ्न जाँदाखेरि पनि कुनै कुनै कार्यक्रमहरूमा बोलाएसम्म म गइराखेको छु, अरू दिन त म सधैँ फ्री नै हुन्छु होइन। अब महिनौभरि नै फ्री भनौँ न, म त अब अर्को मेरो विकल्प छैन, बोलायो भने त्यो हो। र बहिनीको चाहिँ त्यही हो शुक्रबार र शनिबार कार्यक्रममा।
हुन्छ, मसँग यहाँ तपाईँको लागि 40,000 आएको छ। मिना मगरजीले पठाउनु भएको यो रकम हो र मलाई धेरैले फोन गर्नुभएको छ अमृतजीलाई सहयोग गर्छु भनेर। सम्भवतः यो मैले चाहिँ पहिलो चरणको सहयोग चाहिँ मिनाजीको दिएको छु र मलाई इराकबाटै धेरै नेपालीहरूको पनि फोन आएको छ, अन्य विभिन्न देशबाट अमेरिकाबाट धेरै साथीहरूको पनि फोन आएको छ। मलाई राजन छेत्री दाईले पनि केही दिनमै पैसा हालिदिन्छु भन्नुभएको छ 50,000। त्यो पनि हजुरलाई म अर्कोचोटिको अर्को चरणमा सहयोगमा त्यो दिनेछु। र धेरै नेपालीहरू जसले चाहिँ अमृतजीलाई माया गर्नुभएको छ, उहाँको काम र क्रियाकलापलाई मन पराउनु भएको छ। यो सहयोग मैले अहिले पनि भने यो नितान्त उहाँको जीवनस्तरको लागि भन्दा पनि उहाँको चाहिँ जुन कार्य गतिविधि छ त्यसको सम्मानका लागि आएको सहयोग हो। र उहाँले भोलि राम्रोसँग सङ्गीत क्षेत्रलाई स्थापित गर्न सक्नुभयो, आफूलाई चाहिँ एउटा राम्रो गीतकार गायकको रूपमा स्थापित गर्न सक्नुभयो भने आज हामीले भाइरल कलाकार होइन एउटा लोकप्रिय कलाकारको रूपमा चिन्न सक्नेछौँ। भोलिको क्षणमा चाहिँ 2-4 दिन चर्चामा आएको भन्दा पनि उहाँको दीर्घकालीन सफलता सबैले चाहनु भएको हुनाले हामीले यो सहयोग चाहिँ उहाँलाई हस्तान्तरण गर्न आएको हो। मैले फेरि पनि भने मिना मगरजी जसले मैले एउटा उहाँलाई दिदी भनेर सम्बोधन गर्छु, दिदीलाई मनदेखि धन्यवाद छ। लालीगुराँस.कमको भिडियो हेरेर उहाँको लागि यो सहयोग चाहिँ म दिन चाहन्छु भाइ, तपाईँकै तर्फबाट तपाईँकै च्यानलबाट चाहिँ यो सहयोग प्रदान गरिदिनुहोस् भनेर फोन गर्नुभएको थियो। तपाईँको विश्वासलाई हामीले मनदेखि सम्मान गरेर यो सहयोग दिएको छौँ। हजुरलाई यो सहयोग रकम लिइदिनु होला।
धन्यवाद छ मिना दिदीलाई, जहाँ इराकमा हुनुहुन्छ होइन, इराकदेखि सहयोग गर्नुभएको छ, मुरी मुरी धन्यवाद छ। र सँगै मैले अघि एउटा के पनि छुट्याएको छु भने जुन एलिजा गौतमजीले पनि मलाई 10,000 सहयोग गर्नुभएको छ, त्यो कुरो छुटेछ है। कमला बहिनीलाई 40,000 सहयोग गर्नुभएको थियो, मलाई 10,000 सहयोग गर्नुभएको छ, त्यो कुरो पनि मैले सम्झिन चाहेँ। र अब यो सहयोग लिइराख्दाखेरि अर्को कुरो मैले के पनि जोड्न चाहेँ भने भोलि जिन्दगीमा सहयोगहरू आइराख्लान् आउलान् होइन, त्यो सम्झने एउटा पाटो छ। मैले उहाँहरूलाई कहिले बिर्सन सक्छु र उहाँहरूको गुणमा कहिले बिर्सन सक्दिनँ। र सँगै एउटा के पनि हुन्छ भने म यो सहयोग मेरो हातमा भइराख्दाखेरि भोलि दुखी गरिबलाई काहीँ केही पऱ्यो भनेदेखि धेरै सकिनँ भने तपाईँहरूले पठाएको सहयोगबाटै मैले पनि अन्त सहयोग गर्न पाऊँ, त्यो सौभाग्य मलाई पनि मिलोस्, त्यो पनि म चाहन्छु। जसरी 40,000 सहयोग आएको छ, भोलिको दिनमा कसलाई आपतकालीन दुःख पऱ्यो भनेदेखि उहाँलाई म मेरो हातबाट 15,000 यसैबाट दिन सकौँ, मैले यति राखेँ यति मैले दिएँ भनेर त्यो दिन पनि आओस्, त्यो पनि म गर्न सक्छु, गर्न चाहन्छु। जस्तै धादिङको त्यो माथि अस्ति नै एउटा जुन आप्टारी भन्ने ठाउँमा होइन, बुबा झुन्डेर मर्नुभयो, त्यसै गरी दुईवटा तिनवटा बच्चा पढ्ने क्रम पढ्न जान्छन्, आमाको चाहिँ त्यो एउटा त्यो थियो नि होइन, त्यहाँ पनि म पुगेँ। जस्तै भाग्य नेउपाने सर र म सँगै गएका थियौँ, त्यहाँ पनि मैले 5,000 सहयोग गरेर आएँ। दुर्म सुन्तलीकोमा पनि म गएँ, त्यहाँ गएको थिएँ। धेरै छैन, धेरै सकिन्न, तर मनले जति सकिन्छ आफ्नो मनले गर्ने सहयोग हो, त्यहाँ पनि गरेर आएँ। र भोलिको दिनमा आगामी दिनमा त्यस्तै त्यस्तै अपरझर त्यस्तै परेको ठाउँमा धेरै नसके पनि अलिअलि सहयोग गर्ने त्यो सौभाग्य तपाईँहरूले मलाई अहिले जसरी सहयोग गर्नुभएको छ त्यो प्रेरणा मलाई पनि मिलिराखेको छ कि यसरी सहयोग गर्नुपर्ने छ भन्ने कुरो त्यो तपाईँहरूबाट मैले सिक्न पाइराखेको छु। त्यो गर्ने मौका भोलि मलाई पनि आओस्। जतिले मलाई सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, मैले अघि पनि भने राजन छेत्री दाइले केही दिनमै 50,000 रुपियाँ प्रदान गर्नुभएको छ, तर मैले यो निकाल्न भ्याएको छैन। अर्कोचोटि म राजन दाइले पठाएको त्यो 50,000 तपाईँलाई प्रदान गर्नेछु। आज मैले सँगै दिन खोजेको थिएँ, आज भ्याइनँ। मैले अर्को कुराकानीमा त्यहाँ कुनै विशेष रूपमा तपाईँ एउटा म्युजिक भिडियोमा देखिँदै हुनुहुन्छ, यो सस्पेन्समै राखौँ अझै होइन। त्यो दिन चाहिँ म तपाईँलाई त्यो 50,000 प्रदान गरेर केही उहाँसँग उहाँको पनि केही गुनासोहरू फेसबुकमा पोस्ट भएको छ, मैले हेरेको थिएँ। उहाँले एकदमै मनबाट लेख्नुभएको स्ट्याटस पनि छ, त्यो सँगै जोडेर म तपाईँसँग आउनेछु। र अन्तिममा तपाईँले हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुने नेपालीहरूलाई के भन्नुहुन्छ?
मलाई अहिलेसम्म जतिले सहयोग गर्नुभएको छ, मैले सर्टकटमा अघि नाम पनि लिएँ, यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने यो सहयोग लिइराख्दाखेरि पक्कै नराम्रो नसोच्नु होला होइन, आफ्नो मनदेखि सहयोग गर्ने हो। मैले पनि सहयोग गरेको छु। सहयोग गर्ने बित्तिकै म धनी छु भन्ने पनि होइन, सहयोग नगर्दैमा म गरिब छु भन्ने पनि होइन। त्यो हिसाबले गर्दाखेरि मनले आफ्नो व्यक्तिगत हिसाबले जसलाई सहयोग गर्न मन लागेको छ त्यसलाई सहयोग गर्ने कुरा हो। त्यो हिसाबले पक्कै पनि तपाईँहरूले ओहो अमृत त मिडियामा आएछ होइन, यसले सहयोग माग्दै हिँड्यो भनेर त्यो सोच्नुहुन्न, त्यो सोच्नु पक्कै पनि हुन्न होला। मैले सहयोग मागेको पक्कै होइन, उहाँले मनकारी रूपले पठाइदिएको पैसा मैले उहाँले मनले दिएको पैसा जुन सहयोग छ त्यो मैले लिएको मात्र हो। यस्तै सहयोग गर्ने प्रेरणा तपाईँहरूले मलाई दिनुभएको छ, त्यो प्रेरणा मैले सिकेर भोलि आगामी दिनमा मैले पनि यस्तै सहयोग गर्न पाऊँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ campfire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।